दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। 100 दिनपछि सरकार विरुद्ध 100 थरी विरोधहरू हुन थालेका छन्। हुन त यो सरकार नै विरोधको जगमा उभिएर बनेको सरकार हो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै सबैभन्दा पहिला जनताले विरोध गरेका थिए, तैपनि उनीमाथि अलिकति भए पनि विश्वास थियो। सरकारमा पुगेपछि केही सकारात्मक पहलहरू र कामहरू देखाउँछन् भन्ने आश पनि थियो। प्रधानमन्त्रीसँगै गृहमन्त्री रमेश लेखकमाथि पनि त्यो खालको आश थियो, किनकि संसदमा उभिएर विपक्षी मोर्चामा भएका बेला उनले जुन जुन कुरा बोलेका थिए त्यो वाकटुतालाई हेर्दाखेरि उनी सरकारमा पुगेपछि एउटा प्रतिफल दिन सक्ने खालका पात्र हुन् भन्ने हिसाबले जनताहरूले हेरिरहेका थिए। तर सरकारमा पुगेर पनि 100 दिन गुजारिसक्दा समेत खास उपलब्धि अहिलेसम्म भेटिएको छैन। तर सत्तावादीहरूले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत रहेका रवि लामिछानेलाई पक्राउ गर्नु नै मुख्य उपलब्धि बनाइरहेका छन्। यो सरकारको 100 दिनको सबैभन्दा ठुलो उपलब्धि सहकारी ठगी प्रकरणमा ठगी र सङ्गठितको अपराध लगाएर रवि लामिछानेलाई पक्राउ गर्नु नै ठुलो उपलब्धि प्रधानमन्त्री र गृहमन्त्रीले बनाइरहेका छन्। के संसदीय छानबिन समितिले सहकारी ठगीमा उनको भूमिका छैन, उनको भूमिका एउटा कम्पनीमा आएको पैसा खर्च गर्ने मामिलामा मात्रै छ भनेर निष्कर्ष निकालेका र कारबाही सिफारिस गरेका व्यक्तिलाई यो तहको सरकारले जुन हिसाबले पक्राउ गर्ने, थुनामा राख्ने, फेरि आज मात्रै 7 दिन थप म्याद थप भएको छ, त्यो सबै गर्न आवश्यक थियो कि थिएन भन्ने नै एउटा बहसको विषय बनेको छ। तर यो कानुनी निरूपण र अदालतमा पुगिसकेको विषय भएकाले अब यो विषयमा धेरै टिका टिप्पणी या त पक्ष विपक्षमा बहस गर्नु आवश्यक छैन, किनकि भोलि यही विषयमा अदालतबाट फैसला हुनेछ र त्यहाँ न्याय र अन्याय छुट्याउने काम न्यायाधीशले गर्नेछन्। तर यति बेला चाहिँ रासोपा आफूलाई अन्याय भएको भन्दै सडकमा उत्रिएको छ। सडकमा पनि यसरी उत्रिएको छ कि रवि लामिछाने पक्राउ भएकै दिनदेखि ऊ पोखराबाट प्रदर्शन गरिरहेको थियो। अब भोलिबाट उसको आन्दोलन काठमाडौँ केन्द्रित बनेको छ। काठमाडौँमा आन्दोलन चर्काएर सिंहदरबारलाई तर्साउने भन्ने सम्मको तयारी रासोपाको देखिन्छ। तर पोखरामा जुन हिसाबको व्यवस्थापन र त्यहाँनिर रासोपाकै नेताहरूको गतिविधिलाई लिएर निकै ठुलो आलोचना भयो, त्यसले पनि आन्दोलन केही सफल हुन सकेन, जति सोचिएको थियो त्यो अनुसारको सफल हुन सकेन भन्ने खालका मतमतान्तरहरू व्यक्त भइरहेका छन्। अब काठमाडौँमा नेताहरूको व्यवस्थापन कस्तो हुन्छ, ती नेताहरूले आन्दोलनलाई कुन ढङ्गबाट अगाडि परिचालन गर्छन् र जनताहरूको समर्थन कति पाउँछन् भन्ने विषय नै मुख्य बनेको छ। यदि त्यो आन्दोलन सफल भएको खण्डमा सत्तालाई पक्कै पनि केही न केही धक्का लाग्नेछ, त्यो पक्का देखिन्छ, किनकि जनताको समर्थनभन्दा पर अर्को कुनै शक्ति छैन। जनता नै यो व्यवस्थाका सबैभन्दा सर्वाधिक शक्ति हुन्। उनीहरूले चाहेको खण्डमा कस्ता कस्ता शासकहरूलाई पल्टाउने ताकत राख्छन् भने सत्ता र सत्ताधारीहरू यही हरकतबाट अगाडि बढेको खण्डमा भोलि जुनसुकै खालको अवस्था पनि निम्तिन सक्छ। यसै पनि देशमा एउटा ठुलो आन्दोलन र विद्रोहको आवश्यकता परिरहेको छ भनेर आम टिका टिप्पणी भइरहेका हुन्छन्, किनकि सरकारमा भएका पात्रहरूले जनजीविकाका मुद्दामा जनताले सोचे अनुसार जनताको मनोआकांक्षा पुरा गर्ने हिसाबले काम गर्न असफल भइरहेका छन् भन्ने विगतदेखिकै उदाहरणहरू देखिरहेका छन्। तर 2079 को चुनाव सकिएर त्यस यता सरकारहरू बनेका छन्, प्रचण्ड सरकारको नेतृत्वमा आएका छन्, त्यसपछि ओली सरकारको नेतृत्वमा आएका छन्। यी सबै गतिविधिलाई हेर्दाखेरि सरकारले केही ठुला नेताहरूलाई पक्राउ गर्ने काम समेत गरेको छ। हिजो प्रचण्ड सरकारको नेतृत्वमा हुँदा केही पात्रहरू पक्राउ परे, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतका ठुला पात्रहरू पनि पक्राउ परे। त्यसपछि पनि कृष्णबहादुर महरा लगायतका पात्रहरू पक्राउ परे। अहिले रवि लामिछाने नै पक्राउ परेका छन्, जसले हिजो कृष्णबहादुर महराहरूलाई पक्राउ गरेका थिए, आज उनै पक्राउ परेका छन् भने यो सत्ताको उपलब्धि कतै एउटा नेता सत्तामा गइसकेपछि अर्को विपक्षमा रहेको नेतालाई थुन्ने हो कि, या त एउटाले अर्कोलाई थुन्ने मात्रै हो कि, त्यहाँभित्र असली भ्रष्टहरू को को छन्, असली ठगहरू को को छन्, ती सबैलाई थुन्ने हो भन्ने विषय नै एक हिसाबले प्रमुख बनेको छ। यो सहकारीको घटनामा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले 600 जनालाई कारबाहीको दायरामा ल्याएको बताएका छन्। त्यो 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उनले भनेका छन् 575 जना त जेलभित्रै छन्, अझै 500 जनालाई मैले कानुनी दायरामा ल्याउँदैछु। रवि लामिछाने जस्ता अझ ठुला ठुला पात्रहरू त्यसमा तानिन सक्छन् भन्ने खालको सङ्केत र त्यो दाबी उनले गरेका छन्। त्यसमा धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका पात्रहरू पर्छन् कि पर्दैनन् भन्ने विषय नै अर्को एउटा प्रश्नको कटघरामा छ। तर यी सबै विषयहरूलाई हेरिसकेपछि सरकारमाथि जुन हिसाबले बाढी पहिरो यता या त त्योभन्दा अगाडिका भएका दुर्घटनाहरू, त्यसको उद्धार प्रतिकार्य लगायतका कामहरू छन्, जनताका मुद्दा सम्बोधनहरू गर्ने कुराहरू छन्, ती सबै विषयमा सरकारको भूमिका कतिको सन्तोषजनक छ र सरकारले देखाएको जस्तो उपलब्धि वास्तविकतामा छ कि छैन भन्ने प्रश्न नै निकै महत्त्वपूर्ण छ। त्यसमा पनि सरकारको प्रधानमन्त्री समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त झन् 100% मध्ये 70% आफू 100 दिनमा सफल भएको उद्घोषणा गरेका छन्। त्यो अनुसारको उपलब्धि छ कि छैन, कामको तथ्याङ्क, विवरण र तथ्यहरूले के देखाउँछ त्यो विषयले लिएर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ। त्यसपछि आया दायाँ कतै पनि केही नगरेर सरकारका उपलब्धि र पछिल्ला राजनैतिक घटनाक्रमहरूको विषयमा र राष्ट्रिय समस्याहरूका विषयमा जनताका प्रत्यक्ष समस्याहरूसँग जोडिएर तपाईँहरूसँग हामीले आया दायाँ केही पनि नगरी सिधै तपाईँहरूका टेलिफोन लिनेछौँ। बढीभन्दा बढीलाई समावेश गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूले हाम्रो स्क्रिनमा देखाएको टेलिफोन नम्बरमा फोन गरी आफ्नो आवाजलाई निर्धक्कसम्म राज्य सत्तासम्म पुग्ने गरी, सम्बन्धित निकायसम्म पुग्ने गरी राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि सरकारका उपलब्धि, सरकारले हात पारेका सफलता या त असफलताका फेहरिस्तहरू के के छन् त्यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो हेरौँ। त्यसपछि बाँकी चर्चा गर्नेछौँ।
काङ्ग्रेस एमाले समीकरणमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 100 दिन पूरा भएसँगै लेखाजोखा सुरु भएको छ। यो अवधिमा मुख्य एजेन्डामा चुकेको सरकारले 100 दिनमा गरेका कामको लामै फेरिस्ता प्रस्तुत गरे पनि नागरिकमा रहेको निराशा चिर्न भने असफल देखियो। यसको सुरुवात सर्वत्र चर्चामा रहेका गृहमन्त्री रमेश लेखकबाट नै गरौं। बर्खे झरीले देश डुबानमा पर्दा भिजिबिलिटीलाई दोष दिएर चोखिन खोज्दा उल्टो नाङ्गिएका गृहमन्त्री लेखक सहकारी ठगी अनुसन्धान प्रक्रिया अगाडि बढाउने मामिलामा भने केही सफल देखिन्छन्। संसदीय छानबिन समितिको सिफारिस कार्यान्वयन गराउन गृहमन्त्री लागि परेका छन्। सहकारी ठगी प्रकरणको अनुसन्धानमा तानिएका बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई भारतको नयाँ दिल्ली स्थित विमानस्थलबाटै पक्राउ गरियो। गोर्खा मिडिया नेटवर्कका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी हुँदै पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा पुर्याउनु आफैमा सामान्य विषय होइन। यद्यपि जीवीलाई पक्राउ गर्न नसक्दा र सहकारी ठगीको अनुसन्धानमा आफ्नालाई जोगाएको आरोपले लेखकका राम्रा कामहरू गौण हुन पुगेका छन्। प्रहरी अधिकारीको सरुवा बढुवा विवादमा पर्दा प्रहरी समायोजन सम्बन्धी विधेयक भने उनले अघि बढाउन सकेनन्। यस्तै प्रहरी अधिकारी नै हनी ट्र्यापदेखि आपराधिक गतिविधिमा मछिनु गृहमन्त्रीलाई गिज्याउने विषय बन्यो।
प्रशासन सञ्चालन गर्नु बाहेक कुनै महत्त्वपूर्ण हिजो पद बाहिर रहँदाखेरि जुन जुन कुराहरू उहाँले उठान गर्नुभएको थियो नि संसदमा अथवा अन्य ठाउँहरूमा, ती कुनै पनि उहाँले आफैले उठाएका कुराहरूलाई सम्बोधन गर्न सक्नु भएको छैन। लाचार, मलाई त लाचार गृहमन्त्री जस्तो उहाँ चाहिँ नि देखिनु भएको छ 3 महिनामा।
अर्थतन्त्र सुधारको संवाहकै परिचय बनाएका अर्थमन्त्री विष्णु पौडेल अर्थतन्त्र थिलथिलो बनेका बेला सत्तारोहण गरेका थिए। अर्थमा उनको आगमनपछि शेयर बजार लयमा फर्कियो। शेयर बजारमा सेटिङको आरोप खेपे पनि 100 दिनको शेयर बजार निहाल्ने हो भने अवस्था सन्तोषजनक नै छ। पुँजीगत खर्च गत वर्षको पहिलो 3 महिनाको तुलनामा 65% वृद्धि भएको छ। राजस्व सङ्कलन गत वर्षको यही अवधिको तुलनामा 13% वृद्धि भएको छ। विदेशी मुद्राको सञ्चित हालसम्मकै उच्च 21 खर्ब 52 अर्ब रुपैयाँ पुगेको छ। रेमिटेन्स 15% वृद्धि भएको छ भने ब्याजदर घटेर औसत 6.151% कायम भएको अर्थ मन्त्रालयले जनाएको छ। उनी अर्थमन्त्री भएपछि सबैभन्दा धेरै शेयर बजारको उछालमा केन्द्रित भए। पौडेल अर्थमन्त्री हुने बेला शेयर बजार 1800 अङ्कको बिन्दुमा थियो। त्यसपछि निरन्तर बढेर 3000सम्म पुग्यो। दैनिक कारोबार करिब 30 अर्ब पुगेको रेकर्ड छ। यद्यपि बाह्य लगानी भित्राउने आन्तरिक लगानीतर्फ लगानीकर्तामा देखिएको विश्वासको सङ्कट चिर्न भने सकेका छैनन्। अनेक प्रकरणले विवादित हुँदाहुँदै एमाले काङ्ग्रेस समीकरण बनेपछि परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी डाक्टर आरजु राणा देउवाले आफ्नो 100 दिनमा आफू के हो भन्ने प्रमाणित गर्न सफल भइन्। चाहे त्यो भारत भ्रमणताका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ता होस् या संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री ओलीको भेट जुराउने मामिलामा आरजु सफल देखिन्।
आलोचित भए पनि कूटनीतिक भेटघाट र भ्रमणमा आर्जुले रेकर्ड नै ब्रेक गरेकी छिन्। यद्यपि सरकार गठनको 100 दिन बित्दा पनि छिमेक भ्रमणको निम्तो कुरेर बसेका प्रधानमन्त्री ओलीको विदेशी यात्राको चाँजो बाजो मिलाउन सकेकी छैनन्। यद्यपि आलोचनाका बीच पनि उनले परराष्ट्र मामिलामा कर्मचारी थप्न भ्याइन्। यस्तै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले त 100 दिनको उपलब्धि सार्वजनिक गर्दै आफूहरूसँग जादुको छडी नभएको तर्क दिन भ्याए। उनले काम गर्न नसकेको स्वीकार गरेका छन्। कार्यवाहक प्रधानमन्त्री हुँदा नै आफ्नो हैसियत उनले देखाइसकेका थिए। देश बाढी पहिरो र डुबानमा पर्दा प्रतिपक्षले बैठक बोलाएपछि बल्ल उनको होस खुलेको थियो। बाढी पहिरोमा परेर सर्वसाधारण बिल्लीबाट हुँदा पनि उनी निर्देशन दिन बाहेक फिल्डमा उत्रिएर काम देखाउन चुके।
यो चाहिँ भनौँ न, अहिले चाहिँ यो मन्त्रालयबाट गर्नुपर्ने यो चाहिँ पोलिसी म्याटर्सहरूमा पनि हामीले चाहिँ एकदम निकै पटक पटक हामीले चाहिँ सरोकारवालाहरूसँग पनि हामीले चाहिँ मिटिङ्सहरू चाहिँ गरिरहेका छौँ।
पहिलोपटक मन्त्री बनेका पर्यटन मन्त्री बद्री पाण्डे लामो समयसम्म खादामाला र सम्मान ग्रहण गर्नमै भुले। यसबाहेक भेटघाट र विदेश भ्रमणमा उनी व्यस्त देखिए। चाडबाडको मुखमा एक्कासी महँगिएको हवाई भाडा दरमा उनी रमिते बने। प्राकृतिक विपत्तिदेखि खराब मौसमका कारण ठाउँ ठाउँमा पर्यटकको बिचल्ली हुँदा समेत मन्त्रीले सरकार भएको महसुस गराउन सकेनन्। यद्यपि भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्न उनले चालेका केही कदम प्रशंसनीय छ, जसका कारण भैरहवा विमानस्थलबाट 3वटा विदेशी कम्पनीले उडान सुरु गर्न उडान तालिका स्वीकृत गराएका छन्। यता नागरिक उड्डयन प्राधिकरणको विवाददेखि गौशाला धर्मशाला प्रकरणसम्मै समस्या समाधान भन्दा थप समस्या बढाउने गतिविधिमा मन्त्री स्वयं मुछिए। गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएपछि उनी विवादित छन्।
अप्ठ्यारोबाट सरकार बन्यो, त्यसैले त्यो अप्ठ्यारोपनबाट सजिलोपनमा फर्किन समय लाग्यो। समय लाग्दै गर्दा पनि यसले केही राम्रा कामहरू गर्यो, उल्लेख्य काम गर्यो र केही कामहरू जति गर्नु पर्थ्यो जति छिटो त्यो चाहिँ गर्न सकिरहेको छैन भन्ने जनताको जे गुनासो छ हामीलाई पनि त्यही लागेको छ।
ओली क्याबिनेटमा रहेका नयाँ अनुहार मध्ये प्रदीप पौडेल पनि एक हुन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका उनले सुरुवाती दिनदेखि नै आफ्नो सक्रियतालाई तीव्रता दिए, जसका कारण अनुभवी अनुहार भन्दा पनि उनी केही हदसम्म सफल देखिए। स्वास्थ्य बीमा 5 लाख पुर्याउने घोषणा गरेका उनले देशका 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने निर्णय गरे। यस्तै सरकारी अस्पतालको भिड व्यवस्थापन गर्न 17वटा संघीय अस्पतालमा अनलाइन प्रणाली सुरु गरे भने 2 सिफ्टमा ओपीडी सेवा सञ्चालनमा ल्याए। सार्वजनिक विधामा पनि ओपीडी सेवा सञ्चालन गर्नेदेखि स्वास्थ्य स्वयंसेविकालाई निशुल्क यातायात सेवासम्ममा सहमति जुटाउन सफल देखिए। ओली क्याबिनेटमा रहेका मन्त्रीहरूमध्ये यी प्रतिनिधि पात्र मात्र हुन्। प्रधानमन्त्री सहित 25 जना रहेको क्याबिनेटका केही मन्त्री 100 दिनसम्म गुमनामकै अवस्थामा रहे भने चर्चामा रहेका पनि कार्यप्रगतिमा खरो उत्रिन सकेनन्। केही मन्त्रीको कार्यप्रगति औसत देखिए पनि अधिकांश मन्त्रीको कमजोर कार्यप्रगतिले जनताको निराशा चिर्न सकेन। 100 दिन नबित्दै सत्तारूढ गठबन्धन मन्त्री परिषद हेरफेर गर्ने तयारीमा रहेको चर्चा सुरु भएको छ। मन्त्रीहरूको रिपोर्ट कार्ड चेक जाँच गर्न निर्देशन दिएका प्रधानमन्त्री ओलीले यसको विश्लेषण कसरी गर्छन्, आम चासो छ।
सरस्वती हेर्दा सरकारको 100 दिन पुरा भइसकेपछि अनेक थरीका कुराकानीहरू भइरहेका छन्, अनेक थरीका आलोचनाहरू भइरहेका छन्, सरकारको विरोध पनि त्यही मात्रामा भइरहेको छ। झन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पछिल्लो समय पक्राउ गरेपछि त्यसले झन् नयाँ कोर्समा नेपालको राजनीतिलाई पुर्याएको छ। नेपाली जनताहरू त्यो खालको टिका टिप्पणीमा उत्रिएका छन् कि यो साँच्चीकै प्रतिशोध हो कि कानुनी दायरामा ल्याइएका पात्रहरू चाहिँ साँच्चीकै ठग हुन् भन्ने विषयमै एक खालको मत बाजिएको छ। तर सरकारको काम कारवाही र त्यसले देखाएको उपलब्धि नै अहिलेका लागि जनताका लागि प्रमुख त्यो प्राथमिकताको विषय हो, किनकि सरकारले जनताका पक्षमा काम गर्न सक्यो कि सकेन भन्ने विषय नै आम जनताको चासोको केन्द्रमा छ र केही मन्त्रीहरूले त्यसमध्ये पनि राम्रै पर्फर्मेन्स गर्ने कोसिस गरेका छन्। उनीहरूको त्यो कामले भोलि एउटा नयाँ आश पनि दिन सक्छ भन्ने खालका विश्लेषणहरू भइरहेका छन्। तर प्रधानमन्त्री स्वयं निकै आलोचनाको केन्द्रमा छन्, गृहमन्त्री स्वयं निकै आलोचनाको केन्द्रमा छन्। प्रधानमन्त्री र गृहमन्त्री त कामभन्दा बढी विवादमा पर्ने गरेको, अझ उनीहरूले सुशासनभन्दा पनि बढी कुशासन निम्त्याउन खोजिरहेको भन्ने अर्थमा समेत टिक्का टिप्पणी भइरहेका छन्। तथापि यति बेला चाहिँ यो सरकारको गतिविधिलाई हेरेर प्रतिपक्षहरू सडकमा जाने खालको तयारी गरेका छन्। भोलि काठमाडौँमा रासोपाले प्रदर्शन गर्दैछ, भलै त्यो प्रदर्शन आफ्ना सभापति रवि लामिछानेलाई बचाउ गर्दै या त उनको पक्षमा उनको रिहाईका लागि जस्तो देखिन्छ, त्यही पनि हो। तर यता माओवादी केन्द्र लगायतका दलहरू फेरि सरकारको विरुद्धमा पनि, रवि लामिछाने पक्राउको विरोधमा पनि सडकमा पर्सिदेखि उत्रिँदैछन्। यसले के साँच्चीकै हाम्रा राजनैतिक दलहरू एउटा नेता विशेषको पक्ष पोषणका लागि बचाउ गर्दै सडकमा मात्रै उत्रिने हुन् कि या त उनीहरू कहिलेकाहीँ जनताको पक्षमा पनि उत्रिन्छन्, सडक तताउँछन् भन्ने खालको निकै ठुलो प्रश्न उठेको छ। जबसम्म आफ्ना नेताहरू पक्राउ पर्दैनन्, जबसम्म आफ्नो माथि कुनै खालको प्रश्न उठ्दैन, तबसम्म उनीहरू चुपचापै रहन्छन्। जब प्रश्न उठ्छ, जब चाहिँ कोही नेताहरू पक्राउ पर्छन्, त्यसपछि उनीहरू सडकमा आउने खालको जुन पछिल्लो अभ्यास देखिएको छ, यो अभ्यासलाई समेत धेरैले रुचाएका छैनन्। जनताका लागि दलहरू किन आन्दोलन गर्दैनन् भन्ने खालको एउटा चाहिँ अहम प्रश्न पहिलेदेखि नै उत्रिरहेको छ। तर यति बेला आम जनताको नजरबाट यो सरकारको 100 दिने उपलब्धिहरू र सरकारले गरेका काम कारबाहीहरूलाई कुन ढङ्गबाट विश्लेषण गरिरहेको छ भन्ने विषयमा हामीले आम जनताको विचार बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला पक्कै पनि हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्नका लागि। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट,
नमस्कार हजुर, म झापाबाट छविलाल खतिवडा।
के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ?
अब 100 दिनको दिनमा सरकारले जति गर्नुपर्ने थियो, जति जनतालाई डेलिभरी दिनुपर्ने थियो त्यो त दिँदै दिएको छैन। अब सरकारले सबै आफ्ना सरकारको कुर्सी जोगाउनै अहिलेका मन्त्रीहरू प्रधानमन्त्री लाग्नु भएको छ र अहिलेका मन्त्रीहरू को छ के छ त्यो जनतालाई पनि थाहा छैन। न तिनीहरूको केही काम गरेको जनतामा आएको छ, न केही राम्रो काम गरेको जनतालाई पनि थाहा छ। त्यहाँ सरकार छ भन्ने छ, त्यहाँ मन्त्री चाहिँ छन् भन्ने छ, तर को छ के छ त्यो जनतालाई अहिलेसम्म थाहा छैन। अब सरकारले जनतालाई शिरोधारा राखेर शासन गरेको भएदेखि त्यो कुरो सबै आउँथ्यो। यहाँ त सरकारले भ्रष्टाचारलाई शिरोधार्य गरेर शासन चलाएको छ। अब जस्तो तपाईँको मिनबहादुर गुरुङले पैसा दान दिन्छन्, जग्गा दान दिन्छन्, तपाईँको झन्डै झन्डै तराईको 1 बिघा जग्गा काठमाडौँमा दान गरेको छ। अब त्यसरी दान गर्ने भए त पैसा कसरी कमाएको रहेछ? तपाईँको कुनै उद्योगपति पनि होइनन्, उनको फ्याक्ट्री पनि छैन, मुला किराना दोकान जस्तो चलाएर त्यस्तो पैसा त हुँदैन, त्यस्तो पैसा त कमिने त्यो माध्यम नै होइन। अब अरबौँ खरबौँको चलखेल त्यहाँभित्र हुँदो रहेछ भनेपछि राज्य पैसा चलाउन, पैसा खान, पैसालाई सदुपयोग आफ्नो व्यक्तिगत गोजीमा हाल्न मात्रै अहिलेका मन्त्रीहरू गठन भए जस्तो छ। उहाँहरू भ्रष्टाचारमा कसरी डुब्नु भएको छ भने गिरिबन्धुमा उहाँहरू डुब्नु भएको छ, त्यसमा छानबिन हुनु पर्यो। जसरी रविलाई छानबिन गरेको छ त्यसरी त त्यहाँ पनि छानबिन हुनु पर्यो नि त। भुटानी शरणार्थीमा छानबिन हुनु पर्यो, त्यहाँ छानबिनै भएको छैन, केही अलिकति मात्रै भएको छ, मेन ठाउँमा पुगेकै छैन, छानबिनै पुगेको छैन। जनताले रविलाई पक्र्यो, रविलाई पक्र्यो, त्यो रविलाई पक्रेर जनतालाई हर्ष न विश्वास तपाईँको उसले 65 करोडको मैले चलाएको छ भनेको छ रविले, त्यहाँ 86-87 अरबको कुरा चाहिँ हिनामिना भएको छ सहकारीका पैसाहरू। त्यो पैसाहरू त्यत्रो अपचलन हुँदाखेरि त्यो अपचलन गर्ने मान्छे अहिलेसम्म पक्रेको छैन। अब धनबहादुर गुरुङको नाम त्यही सहकारीमा त्यसरी नै जोडिएको आएको छ, ऋषिकेश पोखरेलको नाम त्यसै गरी जोडिएर आएको छ। उहाँहरूलाई चाहिँ अहिले सरकारले सुनपानी लाएर छर्केर राखिराखेको छ। अब अहिलेसम्म सरकार भ्रष्टाचारलाई कसरी हुन्छ, कसलाई कहाँ कसरी फसाउने र आफू कसरी सेफ हुने, यसरी मात्रै सरकार लागेको छ। त्यहाँभन्दा अन्त ध्यानै छैन। तपाईँको मिटिङ हुन्छ, प्रधानमन्त्री क्याबिनेटको मिटिङ हुन्छ, केमा हुन्छ भन्दाखेरि कहाँ कसलाई फसाउने, कहाँ कसरी कारवाही गर्ने, अनि कहाँ कर लाउने, कहाँ कर लाउँदाखेरि चाहिँ पैसा बढी आउँछ, त्यहाँ त्यसरी उहाँहरूको ध्यान त्यसरी गएको छ। जबसम्म नेपालमा ठुला दलका नेताहरू मासिँदैनन् तबसम्म जनताहरूले केही पाउँदैन। त्यस कारणले गर्दाखेरि।
हस्, धन्यवाद तपाईँलाई, नमस्कार। दर्शकबिन, आम जनताबाट यो खालका विचारहरू सम्प्रेषणहरू भइरहेका छन्, किनकि जुन हिसाबले अहिले पछिल्लो समय रवि लामिछाने पक्राउ परेका छन्, उनलाई पक्राउ गर्नुपर्छ, अनुसन्धान पनि गर्नुपर्छ, उनीमाथि छानबिन हुनुपर्छ, सत्य तथ्य के हो त्यो पनि बाहिर आउनुपर्छ। किनकि एउटा पूर्व गृहमन्त्री, सङ्घीय संसदको सांसद रहेका व्यक्ति जो माथि गम्भीर खालको ठगी र सङ्गठित अपराधको आरोप लागिरहेको छ, ती पात्रमाथि छानबिन हुनु हुँदैन भन्ने पक्कै पनि होइन। र उनीमाथि अनुसन्धान हुँदै गर्दा उस्तै खालको मुद्दामा मुछिएका या त आरोपमा मुछिएका उस्तै खालका आधार तथ्यहरू भेटिएका सहकारीकै धनराज गुरुङ, ऋषिकेश पोखरेल जो नेकपा एमालेका हुन्, धनराज नेपाली कङ्ग्रेसका उपसभापति हुन्, अब उनीहरू विरुद्ध अनुसन्धान हुन्छ कि हुँदैन भन्ने विषय नै यति बेला चाहिँ प्रमुख बनेको छ। उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर आम जनताबाट प्रश्न उठिरहेको छ, त्यो खालको माग भइरहेको छ। सँगसँगै सत्ताले फेरि विपक्षीलाई तर्साएर कानुनी दायरामा ल्याउँदै गर्दाखेरि सत्ता पक्षभित्रकै केही ठुला काण्डमा जोडिएका पात्रहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएन। त्यसमा आउनुपर्ने पात्र चाहिँ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली हुन् भन्ने तहको विचार समेत जनताले व्यक्त गरिरहेका छन्। किनकि गिरिबन्धुको टी स्टेटको जग्गामा सर्वोच्च अदालतले ओली सरकारले गरेको निर्णय गलत छ र यसमा नीतिगत भ्रष्टाचार भएको हुन सक्छ भन्दै, भएको छ भन्दै उसले एउटा ठहर गर्दै त्यो सरकारको निर्णयलाई गलत ठहर गरेको थियो। त्यसपछि यो गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धीको सट्टाभर्नाको विषय बाहिर आएको थियो। त्यो सरकारको नेतृत्वकर्ता भएका हिसाबले जुन हिसाबले जुन कलमले मोसी चोपेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय गरेका थिए, त्यो निर्णय सर्वोच्चले खारेज गरिदिइसकेपछि उनी त्यो आरोपमा या त त्यो मुद्दामा उनी दोषी हुन् कि होइनन् भन्ने विषय नै यो अहम छ। सर्वोच्चले नै किटानीका साथ यो गलत छ र गलत भयो भन्दा भन्दै त्यसमा सरकारले अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। भलै योभन्दा अगाडिको सरकार, प्रचण्ड नेतृत्वको सरकार जति बेला गृहमन्त्री रवि लामिछाने थिए त्यति बेला पनि अनुसन्धानको दायरामा केपी ओलीलाई ल्याउनु पर्थ्यो, तर अहिले उनी आफै सत्ताको नेतृत्वमा पुग्यो भने त्यो मुद्दाका विषयमा कसैले बोलेको पनि सुनिँदैन। त्यो सँगसँगै नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा छ, त्यसमा आर्जु राणा लगायतको नाम जोडिएको थियो, तर अहिले त्यो मुद्दा पनि सत्ता पक्षहरूलाई चाहिँ कुनै पनि अनुसन्धानको दायरामा नल्याउने र भएकै अनुसन्धान पनि कहाँ पुग्यो भन्ने खालको अवस्था पनि रहेको छ। स्काउटकै जग्गा अनियमिततामा जोडिएका ऊर्जा मन्त्री दीपक खड्का छन्। अहिले दीपक खड्का ऊर्जा मन्त्री बनेका छन्, तर उनीमाथि पनि अनुसन्धान हुनुपर्छ र एउटा सरकारी सम्पत्ति अपचलनको मुद्दा लगाउनुपर्छ भन्ने सम्मको तयारी छ। किनकि यो देशमा त सबै भ्रष्टहरू छन्, भ्रष्टहरूकै पकटमा नेपालको कानुन परेको छ, नेपालको कार्यपालिका परेको छ, नेपालका नीति नियमहरू परेका छन्। नीति नियमलाई आफ्नो स्वार्थ अनुकूल चलाउन खोज्दा पनि यस्ता खालका कामहरू भइरहेका छन्। टेरा मक्स प्रकरणमा मोहन बहादुर बस्नेतको नाम छ, जो नेपाली कङ्ग्रेसका हुन्, जो ज्ञानेन्द्र बहादुर कार्की छन्, उनको पनि टेरामक्समै भूमिका देखिएको छ। 1 अर्ब 65 करोडभन्दा बढी चाहिँ त्यहाँनिर रकम भ्रष्टाचार भएको भनेर एउटा चाहिँ सामान्य यसअघि धेरै खालका कुराहरू सार्वजनिक भएका थिए, त्यसमा अध्ययन समेत भइरहेको थियो। त्यो अध्ययनले कतै न कतै त्यहाँनिर ठुलो अर्बौँको घोटाला भएको छ भन्ने निष्कर्ष निकालेको थियो, तर अहिले उनीहरूमाथि समेत कारवाही भएको छैन र उनीहरू कानुनी दायरामा आएका छैनन्। अब सोनको प्रतिवेदनमा कृष्णबहादुर महराहरू जोडिए, वर्षमान पुनहरूको समेत त्यहाँनिर नाम आयो, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनहरू पनि त्यहाँ जोडिए र अहिले उनीहरूमाथि समेत अनुसन्धान अगाडि बढ्ने र कारवाही हुने खालको छनक देखिएको छैन। मलाई सत्ता पक्षले विपक्षीलाई तर्साउँदै बार्गेनिङको एउटा माध्यम बनाउने अहिले रविमाथि जुन खालको कारवाही सुरु भएको छ, यसले पनि एउटा निरूपण पाउँदैन। यसलाई चाहिँ सधैँ तर्साइरहने हतियार बनाउने र मुद्दा अदालतमा अल्झाइरहने र एक हिसाबले जेलमै सकेसम्म जेलमै राखिरहने भन्ने खालको तयारी समेत कता कता देखिन्छ। त्यो तयारीमा भोलि सरकार सफल हुन्छ कि हुँदैन भन्ने खालको चिन्ता समेत छ। भलै यो सरकार कति दिन टिक्छ वा टिक्दैन भन्ने विषय पनि छ। अब यी आम विषयहरूमा आम जनताको विचार के हो भन्ने विषय नै प्रमुख हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
हजुर, आफ्नो विचार राख्नुहोस्।
अब यथार्थ त राष्ट्र चलाउने ढङ्ग यसरी होइन। अब आफ्ना भ्रष्टाचारी जोगाउने, आफूले भ्रष्टाचार गरे जोगिने, अरू रिस उठेको जसलाई पनि लाने। अब सानातिना गरे होला गल्ती, अब एउटा 25% रवि लामिछानेले गरेको छ भने 500% यो काङ्ग्रेस र एमाले गरेको छ बढी। हेर्नुहोस्, अब यसरी राष्ट्र चलाएर चलाइन्छ।
हजुर।
अब जनताले धेरै बुझ्ने भए, अहिलेसम्म सुतेर बसेका थिए।
हो।
अब यो एउटा पापको घडा यो भरिएपछि पोखिन्छ, देखिन्छ। यो धर्मशास्त्रमा पनि छ। हेर्नुहोस्, सत्य भने अलि पछि आउँछ, असत्यको राज हुन्छ। अब यो जुन शैतानहरूलाई यो झ्यालखाना खोरमा हाल्ने धेरै व्यक्तिहरू छन्, मैले देखेको। हेर्नुहोस्, यहाँ सही व्यक्ति भएनन्। अब यो तमासा त गरेका छन्, एउटा अराजकता पनि देखिया छ, तर यो पूर्व योजना नभइकन यो रोडमा कराएर हाहा हो गरेर हुन्न। मेरो ख्यालमा यिनीहरूको घर घर यो सवारीको सर्वसाधारणका सवारी गाडी छोडेर जनतालाई असुविधा पार्नु साटो यी मन्त्री यी भ्रष्टाचारीहरूको घर जलाउनु पर्छ, यिनीहरूलाई झुन्ड्याउनु पर्छ, यस्तो योजना बनाउनु पर्यो। त्यो सुन्या सकिँदैन। अब यो जुन किसिमका चाहिने आन्दोलन गरेका छन्, राष्ट्रवादी भन्ने छन्, योजना गहिराई हुनपर्छ, विचार गहिराई हुनपर्छ। पुलिसको पनि छोड्नु भएन। के हो यो पुलिसले किन छेक्छ? देशलाई बुझ्दैन पुलिसले। को हो पुलिस भने? के को लागि पुलिस? यत्रोले भ्रष्टाचार गर्या, तस्कर गर्या, राष्ट्र धराशायी पर्या, सङ्कटमा पर्या, एउटा जनता बिजोग भएको, दुखी भएको, राष्ट्र गरिब भएको देख्दैन पुलिस?
हो।
आर्मीले देख्दैन? अब मेरो आफ्नो ख्याल।
हस्, धन्यवाद तपाईँलाई, नमस्कार। नमस्कार हजुर। आम जनताको तहबाट यो खालका आक्रोशहरू उत्पन्न भइरहेका छन्, उहाँहरूको प्रतिक्रिया यस्तो छ। अब यो प्रतिक्रियाहरूले सरकारलाई कस्तो असर गर्छ या त उसका प्रभावकारिताहरूमा कतिको प्रश्न उठाउँछ भन्ने विषय नै आम रूपमा चासो र चिन्ता र ठुलो विषय हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्कार,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, यता काठमाडौँबाट।
शङ्करजी, के छ तपाईँको विचार?
सर अब यो दुई तिहाईको सरकार बन्न काङ्ग्रेस र एमालेको, अब गणतन्त्र आएको 20 वर्ष, लगभग 18-20 वर्ष भयो।
हो।
काङ्ग्रेस एमाले चलाएको 35 वर्ष भयो। अब 35 वर्षमा गर्न नसकेका काम 100 दिनमा कसरी गर्छ भने? 100 दिनमा कसरी असफल भयो? यो व्यवस्थै असफल भइसक्यो त, संविधानै असफल भइसक्यो त। यो संविधान त खल्तीमा अर्काले बनाएर ल्याएको संविधानले अनि अर्काले तपाईँको अर्काले चलेको हिसाबले सरकार कसरी बनाउन सक्छ यिनीहरूले? एउटा हेर्नु त, संविधान संशोधन गर्न बनेको भने होइन यो सरकार।
हो।
सर निस्क्यो, सर निस्क्यो, निस्केन। बाढी पीडितलाई तपाईँले केही न्याय गर्न सक्यो? सकेन। नुवाकोटको बञ्चरे डाँडामा फोहोर मैला व्यवस्थापन गर्ने 18 वर्ष भयो, 100 दिनमा कसरी सक्यो?
हो।
हामीले केपी ओलीलाई नि प्रधानमन्त्री, सहरी विकास मन्त्री सबैलाई बुझाएको हो पत्र। अब मुसिरी 1 गतेदेखि हामी सबै त्यो त्यहाँ राज्य सञ्चालन सबै प्रयोग गर्न नै हामी बन्द गर्ने तयारीमा फेरि पनि लागेका छौँ। हामी बन्द हुन्छ त्यहाँ कहिले अहिलेसम्म 175 पटक भयो, अहिलेसम्म त तपाईँले सरकारले कुनै निर्णय दिएको छैन। ल सोध्नु सरकारको निकायलाई भनिदिनु तपाईँले, फोहोर मैला एउटा व्यवस्थापन गर्न नसक्ने यत्रो राज्यले यिनीहरूले के गर्न सक्छ?
हो।
सक्दैन। अनि सहकारी पीडितको तपाईँको सहकारी समिति बन्ने बित्तिकै 5-5 लाख रुपियाँ दाम दिने भनेको थियो। सहकारी पीडितको लागि न्याय यिनीहरूले बोल्ने कि त्यो सहकारी ठगहरूलाई बचाउने भनेर बोल्ने हो? सहकारी ठगहरूलाई त होइन।
हो।
अनि हेर्नुहोस्, मूल्य वृद्धि तपाईँको माडेहरूले चामलमा प्रत्येक महिनामा 100-100 रुपियाँ दाम बढाउँदै गरेछ।
हो।
माडेको सरकारी हो, व्यापारीको सरकारी हो, जनतालाई मूल्य वृद्धि रोक्न सकेको छैन। भनेपछि जनता यस्तो आक्रोश छ कि सर, यत्रो आक्रोश छ, म भनिदिन्छु यो 2081 साल भनेको उथल पुथलको वर्ष हो। प्रत्येक वर्ष प्रत्येक महिना शनिबार र मङ्गलबार परेको छ। मङ्गल भनेको एकदम विस्फोटन हो, शनिले न्याय दिने हो। लास्टमा यो कोही रहँदैन र जनताको जित लास्टमा हुन्छ। जनताले केही समय चाहिँ दुःख पाउनुपर्छ। तर यो सरकार, अब सरकार पक्षले त भन्ला हामी सफल भयो भन्ला, तर यो सरकार असफल भइसकेको छ। जनताले न्याय पाउनुपर्छ, जनताको जित लास्टमा हुन्छ। जनताले राणा फ्याले, राजा फ्याले, पञ्चायत फ्याले, अब यो गणतन्त्र पनि फ्याल्छ र कि सुध्रिनुपर्छ। तर सही गणतन्त्र हो, सुध्रिन भने काम छैन। दुई तिहाईको सरकार असफल भयो सर। धन्यवाद।
हस्, नमस्कार, धन्यवाद। आम जनताबाट सरकारका विरुद्ध जुन खालको प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन् त्यसले सुखद सङ्केत पक्कै गरेको छैन, किन सरकारले जुन खालको डेलिभरी दिनुपर्थ्यो त्यो डेलिभरीमा उत्सुकिरहेको छ। जनताको इच्छा आकाङ्क्षा एकातर्फ छ, सरकारको काम कारबाही अर्कोतर्फ दौडिरहेको छ। फलत अहिले आम रूपमा असन्तुष्टिहरू व्यक्त भइरहेका छन्। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, बिदा हुन्छौँ, नमस्कार।